मानिसहरू किन किताब पढ्न छाडेर सबै अनलाइनबाटै पढ्न थालेको हो त? आजकल मानिसहरू किताब पढ्न छोडेर अनलाइन सामग्रीहरूमा धेरै ध्यान दिन थालेका छन्। यसको पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्। एउटा त छ सुगम पहुँच। अनलाइन सामग्रीहरूलाई फोन, ट्याब्लेट वा कम्प्युटरमा सजिलै पहुँच गर्न सकिन्छ। यसले गर्दा कुनै पनि सामग्री कहिल्यै पनि र कहाँबाट पनि पढ्न सकिन्छ, जसले किताबको तुलनामा सजिलै र सुविधाजनक बनाउँदछ। अर्को छ समय र स्थानको लचिलोपना। अनलाइन सामग्रीहरूलाई विभिन्न उपकरणमा पढ्न सकिन्छ। यो समय तथा स्थानमा लचिलोपन दिन्छ। पुस्तकको तुलनामा अनलाइन सामग्री छिटो र छोटो समयमा अपडेट हुन सक्छ। विविधता र चयन। अनलाइनमा सामग्रीहरूको विशाल चयन हुन्छ, जसमा ब्लग, लेख, समाचार, भिडियो, पोस्टकार्ड र अनलाइन कक्षाहरू सम्मिलित भिडियोहरू भेट्न सकिन्छ। मानिसहरूलाई हरेक किसिमको जानकारी सजिलै उपलब्ध हुने हुँदा मानिसहरू किताबभन्दा अनलाइनका स्रोतहरूमा बढी प्राथमिकता दिन थालेको पाइएको छ। सस्तो र पहुँच योग्यता। अनलाइन सामग्रीहरू प्राय निशुल्क हुन्छ वा कम मूल्यमा उपलब्ध हुन्छ। यसको कारणले मानिसहरूले किताब किनेर पढ्नको तुलनामा अनलाइन सामग्रीहरू पढ्नमा प्राथमिकता दिन्छन्। नयाँ प्रविधिको प्रयोग। स्मार्टफोन, ई पुस्तक र ई लाइब्रेरीहरूको बढ्दो प्रयोगले अनलाइन पढ्नलाई अझै आकर्षक बनाएको छ। डिजिटल पुस्तकहरूको सहजता र सुविधाको माध्यमहरूलाई अनलाइन सामग्रीमा आकर्षित गरेको छ। अर्को छ फोकस र ध्यानको समस्या। किताब पढ्नमा ध्यान दिन केही समय लाग्ने हुन सक्छ, जबकि अनलाइनमा सामग्रीहरू प्राय छोटो र आकर्षक तरिकामा प्रस्तुत गरिएको हुन्छ, जसले गर्दा धेरै मानिसहरू अनलाइन सामग्रीहरूमा बढी समय बिताउँछन्। यसरी अनलाइन सामग्रीहरूको प्रचलन र पहुँचले मानिसहरूलाई किताबको तुलनामा अधिक आकर्षित गरिरहेको छ। अनलाइन सामग्री र किताबको तुलना गर्दा दुवैको आफ्नै फाइदा र कमजोरीहरू छन्। कसैको सजिलो भन्ने कुरा व्यक्ति र परिस्थितिमा निर्भर गर्दछ। तर अनलाइन सामग्रीहरूको केही विशेषताहरू छन् जसले यसलाई किताबभन्दा अधिक आकर्षक बनाउँछ र विशेष गरी सुविधाको दृष्टिकोणबाट यो अति नै महत्त्वपूर्ण मानिन्छ। अनलाइन सामग्रीका फाइदाहरू। सुगम पहुँच। अनलाइन सामग्रीहरू मोबाइल फोन, कम्प्युटर र ट्याब्लेटमा तुरुन्तै पहुँच गर्न सकिन्छ। तपाईँ जहाँ र जहाँ जब जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यस समय स्थान अनुसार अनलाइन सामग्रीहरू पढ्न सक्नुहुन्छ, जसकी नेटको पहुँच हुनुपर्छ त्यहाँ। सेयर र अपडेट। अनलाइन सामग्री छिटो अपडेट गर्न सकिन्छ। तपाईँले नयाँ समाचार, ब्लग पोस्ट, लेख वा शैक्षिक सामग्री तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। यसका साथै तपाईँले सजिलै साझा गर्न पनि सक्नुहुन्छ। विविधता र चयन। अनलाइनमा लेख, पोस्टकार्ड, भिडियो, अनलाइन कोर्स र अन्य प्रकारका सामग्रीहरू उपलब्ध छन्। यसले व्यक्तिलाई विविध प्रकारको जानकारीका लागि एकदम सजिलो बनाएको छ। निशुल्क र सस्तो। अनलाइन सामग्रीहरू प्राय निशुल्क हुन्छन् वा सस्तो हुन्छन्, किनकि किताबको तुलनामा अनलाइनका स्रोतहरू पहुँच धेरै छ र मूल्य कम पर्न सक्छ। किताबको फाइदा र किताबको फाइदाहरू कुन अवस्थामा सजिलो हुन्छ? गहिरो अध्ययन। किताब पढ्दा मानिसलाई लामो समयसम्म एकाग्र र गहिरो अध्ययन गर्न मद्दत मिल्छ। अनलाइन सामग्री प्राय छोटो र कम गहिरो हुन्छ। किताबमा भनिएको विचार वा आधारहरू बढी विस्तार र गहिरो विश्लेषण गरिएको हुन्छ भने नेट इन्टरनेट प्राप्त सामग्रीहरू कम अथवा छोटो रहेका हुन्छन्। दृष्टि र ध्यानमा मद्दत। किताब पढ्दा मानिसलाई आँखा र ध्यानमा बढी फोकस गर्न मद्दत पुग्छ। अनलाइन सामग्रीहरू प्राय विभिन्न विच्छेद ल्याउन सक्छन्, जसले पढ्नमा ध्यान दिन गाह्रो हुन्छ। जस्तै एउटा कुरा खोज्न थाल्यो भने दुनियाँ अन्य कुराहरू देखा पर्दा मानिसहरूलाई त्यहाँ समयको बढी चाप पर्न सक्छ। अन्तमा यदि तपाईँलाई तत्काल जानकारी चाहिन्छ भने र तपाईँ एकदम लचिलो र विविध प्रकारको सामग्री चाहनुहुन्छ भने अनलाइन सामग्रीहरू धेरै सजिलो र पर्याप्त हुन्छ। तर यदि तपाईँ गहिरो अध्ययन, ध्यान र विचारमा समय दिन चाहनुहुन्छ भने किताब अझै बढी प्रभावकारी र लाभदायक साबित हुन सक्छ। दुवैको आफ्नो स्थान र उपयोगिता छ। त्यसैले कसको सजिलो कुन भन्ने कुरा तपाईँको आफ्नो समय, परिस्थिति, ठाउँ अनुसार निर्भर हुन्छ। धन्यवाद।